ख्रिस्टीय घर परिवार के हो? यो ख्रिस्टीय घर परिवार भनेको अनि किन अरू परिवारभन्दा यो भिन्न हुनुपर्छ? कुन कुराले भिन्न बनाउँछ? कुन कुराले हामीलाई संसारको परिवारभन्दा भिन्न बनाउँछ? किन यो महत्त्वपूर्ण छ? अनि हाम्रो एक एकको जिम्मेवारीहरू के हो? यो महत्त्वपूर्ण प्रश्नहरू छन् अनि महत्त्वपूर्ण सत्यताहरू छन् जुन हाम्रो बुझाइमा अनि हाम्रो अभ्यासमा, हाम्रो जीवनमा त्यो गरिनु परेको छ। परिवार एउटा महत्त्वपूर्ण विषय हो परमेश्वरको हृदयमा, उहाँको योजनामा। यो यति महत्त्वपूर्ण छ कि उहाँले आफ्नो पुत्र ख्रीष्ट र मण्डलीलाई पहिल्यै सोच्नु भएर त्यसलाई प्रदर्शन गर्नको लागि उहाँले यो विवाहको स्थापना गर्नुभयो, जहाँ पति चाहिँ ख्रीष्टको चित्रण हुन सक्छन्, यो एउटा विशेष ओहदा अधिकार पाएका छन् भने पत्नी चाहिँ मण्डलीको चित्रण हुन सक्छन्। बाइबलमा परिवारको विषयमा सिकाउने खण्डहरू धेरै छ। उत्पत्ति 2 अध्यायबाटै सुरु हुन्छ, जहाँ परमेश्वरले विवाहको स्थापना गर्नुभयो, परिवारको स्थापना गर्नुभयो, पति र पत्नी उहाँले बनाउनु भयो, विवाह के हो उहाँले सिकाउनु भयो, मानिस के हो उहाँले सिकाउनु भयो। अनि यो एउटा नयाँ परिवारको स्थापना कसरी हुन्छ उहाँले बताउनु भयो कि मानिसले आफ्नो बाबुआमालाई छोड्नेछ आदरपूर्ण तरिकाले। किन छोड्नेछ? उद्देश्य चाहिँ आफ्नो पत्नीसँग टाँसिरहन अनि एउटा नयाँ पारिवारिक संरचना सुरु गर्नलाई। व्यवस्था 6 अध्यायमा पनि छ, भजन सङ्ग्रह 127, 128 अध्यायहरूमा यो महत्त्वपूर्ण शिक्षाहरू छन्। पहिलो पत्रुस 3 अध्यायमा पनि छ, 1 देखि 7 पदमा। तर जुन खण्डमा हामी छौँ त्यो चाहिँ हो एफएसी 5 अध्याय, अनि हामी त्यहाँ पल्टाउनेछौँ। एफएसीको पुस्तक 5 अध्यायको 22 पददेखि 33 पद, यो लामो खण्डमा उहाँले पति र पत्नीहरूसँग कुरा गर्नुभएको छ। परिवारको विषयमा महत्त्वपूर्ण खण्डहरू थुप्रै छन्, उत्पत्ति, व्यवस्था, भजन सङ्ग्रह, पहिलो पत्रुस अनि अरू पनि। तर एफएसीको पत्रले चाहिँ विवाहलाई निकै माथिल्लो तहमा राखेको छ, विवाहलाई आत्मिक रूपमा धेरै माथि उचालेको छ। किनभने यही हामी सिक्छौँ कि खास विवाह र पति र पत्नी चाहिँ ख्रीष्ट र मण्डलीको चित्रण हुनलाई हो। अनि त्यसैले विवाहलाई अति नै एउटा महिमित स्थान एफएसीको पुस्तकमा उहाँले दिनुभएको हामी देख्छौँ। अनि हामी के देख्छौँ भने यहाँ एउटी पत्नीले चाहिँ ख्रीष्टको सामु मण्डलीले झैँ गरेर आफ्नो पतिको सामु जब उसले आफूलाई अधीनतामा सुम्पिन्छन्, त्यहाँ उसको आनन्द अनि त्यहाँ उसको परिपूर्णता रहन्छ। अनि जब पतिले पनि आफ्नो पत्नीलाई ख्रीष्टले मण्डलीलाई प्रेम गरेको झैँ प्रेम गर्नलाई आफूलाई समर्पित गर्छ, ख्रीष्टको चित्रण हुन्छ अनि उसले पनि आफ्नो आनन्द त्यहाँ पाउँछ। यो ठुलो ओहदा हो। तर ख्रीष्टले मण्डलीलाई गर्नुभएको प्रेम त निकै ठुलो कुरा हो। अनि हामी पतिहरूले भन्न सक्छौँ, कसरी म त्यो गर्न सकौँला? कसरी ख्रीष्टले जस्तै मण्डलीलाई गर्नुभएको झैँ मैले मेरो पत्नीलाई प्रेम गर्न सकौँला? अनि यहाँ उहाँले भन्नुहुन्छ, पत्नीलाई 29 पद एकचोटि हामी हेरौँ, 5:29, किनकि कुनै पनि मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुभयो। उसलाई न्यानो बनाउँछ, उसलाई खुवाउँछ, उसलाई स्याहार सुसार गर्छ, पालन पोषण गर्छ। कसरी सकौँला म यो गर्नलाई? अनि हामीले के बिर्सिनु हुँदैन भने परमेश्वरले जब हामीलाई आज्ञा दिनुहुन्छ, त्यो गर्न सक्नलाई अनुग्रह पनि दिनुहुन्छ उहाँले। बिना अनुग्रह उहाँले आज्ञा मात्र दिनुहुन्न। अनि कसरी सकौँला म, त्यो प्रश्न हो। त्यसको जवाफ चाहिँ के हो भने 18 पदमा छ। त्यसको जवाफ 18 पदमा छ। वास्तवमा एफएसी 5 अध्याय र 6 अध्यायमा जुन परिवारको विषयमा उहाँ परमेश्वरले सिकाउँदै हुनुहुन्छ, मापदण्डमा, त्यो उच्च मापदण्डमा, त्यो उच्च बोलावट वास्तवमा त्यसमा जिउन सक्नलाई म कसरी सकौँला? म सक्दिनँ, तर मलाई परमेश्वरले त्रिएक परमेश्वरको एक व्यक्ति दिनुभएको छ जसद्वारा म यो गर्न सक्छु, अनि उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। एफएसी 5:18 भनेछ, अनि दाख मद्यले नमात जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। अब कति व्यक्तिले यो पदलाई लिएर दाख मद्यले मातिनु र पवित्र आत्माले भरिनुको बीचमा समानताहरू खोज्न थाल्छन्, त्यसरी सिकाइन्छ। दाख मद्यले मातेको मान्छे दाख मद्यको नियन्त्रण हुन्छ, पवित्र आत्माले भरेको मान्छे पवित्र आत्माको नियन्त्रणमा हुन्छ इत्यादि। तर खास यहाँ समानताको तुलना होइन, भिन्नताको तुलना हो। कहाँ दाख मध्ये, कहाँ पवित्र आत्मा, कहाँ हामी यहाँ समानता खोजेर हुन्छ र? दाख मध्येले खास एउटा मान्छेको चाल बिगार्छ है। रक्सीले मातेको मान्छे हिँडे देख्नु भएको छ? उसले बाटोको पूर्व पश्चिम उत्तर दक्षिण नाप्दै हिँड्छ उसले, होइन? मानौ त्यो बाटोको कन्ट्र्याक्टर हो जस्तो गरेर। तर पवित्र आत्माले भरिएको व्यक्तिको हिँडाइ अनुशासित हुन्छ, भिन्नता छ। दाख मध्येले त्यो मान्छेलाई परस्त्रीप्रति ईर्ष्या अनि लालसाले भरिने बनाउँछ, परस्त्रीतर्फ आँखा लगाउने बनाउँछ भने पवित्र आत्माले भरिएको मान्छे चाहिँ व्यभिचार अनि यस्तो व्यभिचारपूर्ण कुराहरूबाट अलग हुन्छ। जस्तै यहीँ तुलना गरौँ न ल। पहिलो कुरा के भनेको थिएँ, दाख मध्येले भरिएको, दाख मध्येले मातेको मान्छेको उसको चाल ठिक हुन्छ त? हुँदैन, सिधा हिँड्दैन। तर पवित्र आत्माले भरेको व्यक्ति कस्तो हुन्छ? एफएसीमै यसको जवाब दिएको छ 4:1 पदमा। 4:1, यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यसैको कस्तो चालमा, योग्य चालमा के गर, हिँड। त्यसैले अनुशासित हिँडाइ छ। अनि त्यो के हो योग्य चालमा? खास 4, 5, 6 अध्याय सब त्यही कुरा सिकाइरहनु भएको छ। दोस्रो कुरा हामीले हेरेका थियौँ, दाख मध्येले मातेको मान्छे चाहिँ परस्त्रीप्रति जलनले जल्छ अनि व्यभिचारपूर्ण सोचाइले हुन्छ भने पवित्र आत्माले भरेको व्यक्ति चाहिँ ऊ कस्तो हुन्छ? 5:3 एकचोटि हेरौँ। 5:3 तर जस्तो पवित्र जनहरूलाई सुहाउँछ त्यस्तै तिमीहरूको बीचमा व्यभिचार, सबै अशुद्धता र लोभको नामसम्म पनि नलियोस्। पवित्र आत्मा भरेको मान्छे यस्तो हुन्छ। दाखमद्यले मातेको मान्छे चाहिँ अन्धकारको सन्तान हो, तर पवित्र आत्माले भरिएको मान्छे चाहिँ ज्योतिको सन्तान हो। 5:8 पद, किनकि बितेको समयमा तिमीहरू अन्धकार थियो, तर अब प्रभुमा तिमीहरू ज्योति हौ, ज्योतिका सन्तान चाहिँ हिँड। दाखमद्यले, अर्को कुरा, दाखमद्यले मान्छेको के अरे मातिएको मान्छेलाई समयको वास्ता हुन्छ कि हुँदैन होला? समयको के मतलब हुँदैन उसलाई। तर पवित्र आत्माले भरेको मान्छे कस्तो हुन्छ? 5:16 पदमा यहाँ छ, समय खेर जान नदेऊ, किनकि दिन खराब छ। ऊ बुद्धिमान छ, उसले बुद्धिमान साथ समय प्रयोग गर्छ। दाखमद्यले मातेको मान्छे मूर्ख हुन्छ, तर पवित्र आत्माले भरिएको मान्छे, 17 पद हेरौँ, 5:17, यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो, बुझ्ने हुन्छ। दाखमद्यले मातेको मान्छेको घर परिवार भद्रगोल भएको हुन्छ, विनाशको बाटोमा हुन्छ। आफ्नो श्रीमतीलाई कुट्छ, छोराछोरीको मतलब हुँदैन, उसको परिवार भद्रगोल हुन्छ। त्योभन्दा अर्को शब्द के छ होला जनाउने? भद्रगोल हुन्छ। तर हामी देख्दछौँ पवित्र आत्माले भरिएको फल चाहिँ के हो भने त्यो ईश्वरीय परिवारको निर्माण भइरहेको हुन्छ। त्यसैले आत्माले भरेको मान्छे यस्तो हुन्छ, परमेश्वरको सहायतामा एउटा ईश्वरीय परिवार निर्माण गर्नलाई नेतृत्व गरिरहेको हुन्छ। त्यसैले दाखमद्यले नमात्यो नमात जसमा चरित्रहीनता हुन्छ। तर भन्ने शब्दले त्यहाँ के जनाइरहेको छ भने यहाँ समानता देखाउन खोजेको होइन, समानताको तुलना होइन, तर के को तुलना हो? यो भिन्नताको तुलना। तर मुख्य कुरा यहाँ हामीलाई पवित्र आत्मा दिइनुभएको छ, उहाँ हामी भित्र हुनुहुन्छ। अनि त्यसैले यो प्रश्न, म कसरी सकौँला म यसरी प्रेम गर्न मेरो श्रीमतीलाई, म कसरी सकौँला यसरी नेतृत्व गर्नलाई, म कसरी सकौँला दाखमद्यले मातेको मान्छेको जस्तो होइन तर पवित्र आत्माले भरेको जस्तो मान्छे हुनलाई? जवाफ हो पवित्र आत्मा हुनुहुन्छ। मानिसहरूमा यो असम्भव छ, तर परमेश्वरमा सबै कुराहरू सम्भव छन्। त्यसैले परिवार वास्तवमा परमेश्वर रचना हो। हामीले गएको पालि राम्रोसँग हेरेका थियौँ। परिवार परमेश्वरको रचना। के हो परिवार भनेको? जब एउटा पुरुष र एउटा स्त्री विवाहमा एकसाथ आउँछन् परमेश्वरको सामु, त्यो परिवार हो। उद्देश्य चाहिँ त्यहाँ के हुन्छ? पहिलो कुरा परमेश्वरलाई महिमा दिने, दोस्रो कुरा सन्तानहरू प्रभुको लागि हुर्काउने, अनि तेस्रो कुरा असल गवाही बन्ने। उद्देश्य, त्यो उद्देश्य लिएर एकसाथ आएको हुन्छ। अनि यही उद्देश्य लिएर नै पतिहरूले बलिदानपूर्ण प्रेम गर्दै आफ्नो परिवारलाई नेतृत्व गर्नुपर्छ, अनि पत्नीहरूले चाहिँ आफ्नो पतिको नेतृत्वलाई पछ्याउँदै अधीनतामा सुम्पिनुपर्छ। अनि यसरी दुवै पति र पत्नीले ख्रीष्ट र मण्डलीलाई प्रदर्शन गर्नुपर्छ। छोराछोरीले बुबाआमालाई आदर गर्नुपर्छ अनि बुबाआमाको आज्ञा पालन गर्नुपर्छ ठिक मनोभावसहित। अनि त्यहाँ परिवारमा आत्मिक सङ्गति हुनुपर्छ, आत्मिक प्रार्थना हुनुपर्छ, अनि परिवार प्रभुमा एक मन भएर अघि बढ्नुपर्छ। त्यसरी पुरुष चाहिँ त्यो हो जसले चाहिँ यो गर्नलाई, यसरी एउटा परिवारलाई नेतृत्व गर्नलाई ऊ आफ्नो बुबाआमाबाट अलग हुने निर्णय गर्न सक्छ। पुरुष त्यो हो जसले नेतृत्व गर्न सक्छ, प्रेम गर्न सक्छ। छोटकरीमा भन्ने हो भने हामीले पुरुषको बारेमा हाम्रो गएको तालिममा प्रशस्त अध्ययन गरेका थियौँ पतिहरूको बारेमा। अनि त्यसलाई दुईवटा कुरा भन्न सकिन्छ। पतिको जिम्मेवारी चाहिँ प्रेम गर्नु हो, नेतृत्व गर्नु हो, प्रेमपूर्ण तरिकाले नेतृत्व गर्नु हो। अनि वास्तवमा जुन मान्छेले आफ्नो परिवारलाई आत्मिक रूपमा नेतृत्व गर्न सक्दैन, आफ्नो परिवारलाई यो आत्मिक रूपमा डोर्याउन सक्दैन, आफ्नो पत्नीलाई प्रेम गर्न सक्दैन, वास्तवमा ऊ खास, ऊ साँचो गरी उसलाई पुरुष भन्न सकिँदैन। ऊ जुन अर्थमा परमेश्वरले मानिस भन्नुभएको छ, ऊ खास त्यो हुन योग्य छैन, सकेको छैन, कि त बालकै छ। तर यसपालि चाहिँ हामी के हेर्नेछौँ भने पत्नीहरूको बारेमा हामी अझै राम्रोसँग हेर्न चाहन्छौँ। ईश्वरीय पत्नीहरू हाम्रो विषय त्यो। अनि प्रभुको इच्छामा पत्नीहरूको बारेमा हामी अध्ययन गर्नेछौँ, अनि त्यसपछि छोराछोरीहरूको बारेमा, अनि त्यसपछि बुबाआमाहरूको बारेमा, छोराछोरीलाई प्रभुमा हुर्काउने विषयमा धेरै महत्त्वपूर्ण विषयहरू छन्, धेरै व्यवहारिक विषयहरू छन्। त्यसैले एफेसी 5 अध्याय हामी 22 देखि 33 पद पहिला हामी सरस्वती पढ्नेछौँ, अनि त्यसपछि हामी यहाँ पत्नीको विषयमा प्रभुले सिकाउन खोज्नुभएको कुराहरू हेर्नेछौँ। एफेसी 5 को 22 देखि 33। हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आ आफ्ना पतिको अधीनमा सुम्प, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ। यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा आ आफ्ना पतिका अधीनमा रहून्। हे पतिहरू हो, आ आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। यसै कारण पतिहरूले आआफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई झैँ प्रेम गर्नुपर्छ। जसले आफ्नी पत्नीलाई प्रेम गर्दछ उसले आफैलाई प्रेम गर्दछ, किनकि कुनै पनि मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ। किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ। यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्। यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। तरै पनि तिमीहरूमध्ये हर एकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गरोस् अनि पत्नीले आफ्ना पतिको डर मानोस्। एफेसी 5 को यो खण्डमा पावलले निकै यो महत्त्वपूर्ण विषयलाई लिइरहेका छन्। यो मानव सम्बन्धहरूको लागि परमेश्वरको रचना, उहाँको डिजाइन, उहाँको योजना के हो। सामान्य मानव सम्बन्धहरू मात्र होइन, तर घरभित्र उहाँ यहाँ सिकाउन लागिरहनु भएको छ। परिवारभित्र परमेश्वरको योजना के हो। अनि एक एक सदस्यहरूसँग बोल्नुहुन्छ, उहाँ पत्नीसँग बोल्नुहुन्छ, पतिसँग बोल्नुहुन्छ, छोराछोरीहरूसँग बोल्नुहुन्छ, अनि बुबा आमाहरूसँग बोल्नुहुन्छ, विशेष गरी बुबासँग बोल्नुहुन्छ।
यहाँ हामी के देख्छौँ भने घरमा, परिवारमा परमेश्वरले एक एक सदस्यलाई जिम्मेवारीहरू दिनुभएको छ। सबको जिम्मेवारीहरू छ। हरेकसँग केही छ परमेश्वरलाई भन्न, हरेकलाई के भन्दै हुनुहुन्छ उहाँ। सुन त पत्नीहरू मेरो कुरा सुन, पतिहरू मेरो कुरा सुन, छोराछोरीहरू यो तिमीलाई यो भन्न छ मेरो, अनि बुबाहरू यो भन्न छ। अनि त्यसैले हाम्रो घर यदि परमेश्वरको इच्छा अनुसार, उहाँको रचना अनुसार जुन डिजाइन उहाँले गर्न खोज्नु भएको छ त्यस्तै हुने हो भने हामीले सिक्नुपर्छ पहिला हाम्रो आफ्नो भूमिका, अनि त्यो गर्नलाई हामीले अर्पण गर्नुपर्छ आफैलाई। अनि बल्ल हाम्रो घर चाहिँ त्यस्तो हुनसक्छ जुन परमेश्वरले योजना गर्नुभएको छ। कहाँबाट सुरु गर्नुहुन्छ परमेश्वरले? अब हामीले त पतिहरूबाट सुरु गरेका थियौँ पहिलोचोटि, तर हामी यहाँ हेर्छौँ, जे क्रम हेर्छौँ उहाँ खास पत्नीहरूबाट सुरु गर्दै हुनुहुन्छ। अनि त्यसैले यसपालि हामी पत्नीहरूको बारेमा हेर्नेछौँ, ईश्वरीय पत्नीहरू। यो 21औँ शताब्दीको पत्नीहरू होइन, तर ईश्वरीय पत्नीहरू, बाइबलीय पत्नीहरू। कस्तो हुन चाहनुहुन्छ तपाईँ, 21औँ शताब्दीको पत्नी कि बाइबलीय पत्नी? जस्तो मण्डली के अरे जस्तो घरहरू हुन्छ, परिवारहरू, मण्डली त्यस्तै हुन्छ। हाम्रो मण्डली त्यति बलियो हुनसक्छ जति बलियो हाम्रो घरहरू छन्। शैतानलाई त्यो थाहा छ। त्यसैले शैतान उत्पत्ति 3 अध्यायबाट नै शैतानले आक्रमण गरिरहेको एउटा ठाउँ चाहिँ के हो भने परमेश्वरलाई प्रेम गर्ने घरहरू हो। धेरै आक्रमण गरेको छ उसले, मण्डली युगमा मात्र होइन, सुरुदेखि नै उसले गरिरहेको छ। परमेश्वरको योजना चाहिँ के हो? एउटा पुरुष एउटी स्त्री, जीवनभरको लागि उनीहरू विवाहमा एकसाथ हुने। पुरुषले प्रेमसहित परिवारको नेतृत्व गर्ने, परिवारको लागि प्रबन्ध गर्ने, पत्नी चाहिँ एउटा सुहाउँदो सहयोगी भइकन घर सम्हाल्ने, पतिको अधीनतामा सुम्पने। दुवैजनाले आफ्नो भूमिका पुरा गर्दै छोराछोरीलाई प्रभुको निम्ति हुर्काउने। तर यही कुरा नै शैतानले आक्रमण गरेको एउटा ठुलो कुरा हो। सन् 1848 यो कम्युनिस्ट सिद्धान्तको घोषणापत्रमा चाहिँ कार्ल मार्क्स भन्ने व्यक्ति र उसको मित्र फ्रेडरिक एङ्गल भन्ने व्यक्तिले चाहिँ उनीहरूको यो कम्युनिस्ट घोषणापत्रमा यसरी लेखेको थियो, यो कम्युनिजमवादको उद्देश्य भनेको चाहिँ परम्परागत परिवारलाई तोड्नु हो। परम्परागत परिवार भनेको के हो? जुन हामीले भर्खर कुरा गऱ्यौँ, एउटा पति एउटी पत्नी र उनीहरूको छोराछोरीहरू। पति नेतृत्व गर्दैछ, पत्नी घर सम्हालिरहेछ अधीनतामा सुम्पेर, अनि छोराछोरी बुबा आमाको अधीनतामा छन्। अनि कम्युनिस्टवादले भन्छ हामी यसलाई नै ध्वस्त गर्न चाहन्छौँ। अनि यही मार्क्सवादको प्रभाव परेको एउटा अर्को संस्था भनौँ त्यो छ, जसले चाहिँ अङ्ग्रेजीमा ब्ल्याक लाइभ्स म्याटर भन्छ, जसले चाहिँ यो काला वर्णहरूको अधिकारको लागि भनेर अब उनीहरू यो उनीहरूको धेरै भद्रगोल छ, अब जस त्यो छ, जसले उनीहरूले के भन्छ भने हामी चाहिँ यो परम्परागत परिवारको जे शैलीहरू छ यसलाई हामी तोड्न चाहन्छौँ। ठ्याक्कै एउटै कुरा छ, उनीहरूको आक्रमण गर्न चाहन्छौँ। साथै त्यहाँ महिलावाद पनि छ यो संसारमा, अहिले फेमिनिजम भन्छ त्यसलाई, जसले चाहिँ के भन्दैछ भने हामी महिलाहरू पनि उत्तिकै अधिकार पाउनुपर्छ, अनि हामी चाहिँ घर सम्हाल्ने होइन, हामी निस्कन पाउनुपर्छ, हामीले जे गर्नु मन लाग्छ त्यो गर्न पाउनुपर्छ। अनि सबै कुरा आउँछ त्यहाँ। मलाई कुनै पुरुषसँग व्यभिचार गरेर बच्चा भयो, मैले फाल्न मन लाग्छ, यो मेरो शरीर हो, मेरो अधिकार हो, यो महिलावाद हो, सबै अधिकारहरू मलाई चाहिन्छ। यस्तो खालको विचार राख्ने यो फेमिनिजमवाद, महिलावाद, उनीहरूको विचारहरू चाहिँ के छ भने उनीहरूले यसरी भनेका छन्, खास विवाह चाहिँ पत्नीहरूको लागि एउटा दासत्व हो, अनि यो चाहिँ हामी यसबाट निस्कनुपर्छ त्यो भन्दैछ। त्यसैले विवाहलाई उनीहरूले के हेर्छ भने पत्नीहरूलाई दास बनाउने कुरा दासत्व हो यो। अनि अर्को चाहिँ महिलाहरूलाई सशक्तिकरण नगरेसम्म महिलाहरूको स्वतन्त्रता प्राप्त गर्न सकिँदैन भन्ने विचार छ। 1971मा पनि यो महिलावादको घोषणा गर्दाखेरि यसरी भनिएको थियो, विवाह चाहिँ खास पुरुषहरूको फाइदाको लागि मात्र छ, महिलाहरूमाथि दमन गरिएको छ, अनि हामी चाहिँ यसलाई भत्काउनेछौँ। साथै यस्तो पनि भनिएको छ, यो किंवदन्ती, यो दन्ते कथाको येशू भन्ने मान्छेको बारेमा बिर्सनु पर्यो हामीले, अनि हामी चाहिँ वास्तविक महिलाहरूबाट उत्साह लिनु पर्यो, ती महिलाहरू जसले चाहिँ महिलाको मुक्तिको लागि लडेका छन्। त्यसैले येशूको कुरा नसुना, यहाँ महिला सशक्तिकरणको कुरा गर्नेको कुरा सुना। यस्तो विचारहरू चाहिँ वास्तवमा अब तपाईँहरूलाई यो महिलावाद हो, यो चाहिँ कम्युनिजमवाद हो थाहा नभए पनि यो शैतानले यो विचारहरू कसरी कसरी विश्वासीहरूको हृदयमा पनि घुसाइरहेको छ अलिअलि गर्दै। यो डरलाग्दो विचारहरू जसबाट महिलाहरू भाग्नुपर्छ, ईश्वरीय स्त्रीहरू।
अनि त्यसै कारण बाइबलीय घर चाहिँ शैतानको आक्रमणको एउटा मुख्य केन्द्र भएको छ। अनि त्यो घरमा पनि उसको अर्को आक्रमणको मुख्य केन्द्र भनेको चाहिँ पत्नीहरू हो, आमाहरू हो। अनि यो महिलावादको विचारहरू, हामी चाहिँ घरको दास होइन भन्ने खालको विचारहरू, हामीलाई दमन गरेको छ, पुरुषले दमन गरेको छ, यस्तो खालको विचारहरू जुन चाहिँ खास बाइबलीय सिद्धान्तलाई तोडिएको हो, यस्तो विचारहरू धेरै छ। अनि फलस्वरूप यसको नतिजा देखिएको छ वास्तवमा अमेरिकामा, जहाँ यो यसरी छ। अमेरिकामा त डरलाग्दो लहरहरू छन् अहिले। कुनै पनि केटा मान्छेले उसले चाहिँ आफूलाई चाहिँ म केटी जस्तो हुँ जस्तो लाग्यो भने उसले भन्न पाउँछ म महिला हुँ, मलाई चाहिँ महिला भन। उसले कपाल पाल्न थाल्छ अनि हर्मोनहरू के के हालेर ऊ चाहिँ महिला जस्तो बन्न खोज्छ। ऊ पुरुष हो तर अनि एउटा यसलाई चाहिँ वोक मुभमेन्ट भन्ने छ। कुनै पनि मान्छेले म जे हुँ भन्न पनि पाइन्छ अनि उसलाई कसैले उसलाई होइन भन्न पाउँदैन। अमेरिका यति डरलाग्दो छ वास्तवमा। अमेरिका भन्छ त यति डरलाग्दो भएको छ, यति सदम र गमरा भएको छ कि कुनै पनि केटा मान्छे केटी मान्छेको टोइलेटमा छिर्न सक्छ अनि उसले भन्न सक्छ खास म केटी हुँ, मेरो शरीर मात्र पुरुषको छ तर भित्र म केटी हुँ भन्न सक्छ अनि उसलाई कसैले रोक्न पाउँदैन। अनि कुनै केटी मान्छेले मलाई म केटा हुँ जस्तो लाग्न सक्छ, कहिलेकाहीँ केटी हुँ जस्तो लाग्न सक्छ अनि उसले भन्छ म भित्र दुईवटा मान्छे छ, केटा पनि छ केटी पनि छ, त्यसैले मलाई उनी पनि नभन उहाँ पनि नभन, मलाई उनीहरू भन, बहुवचन प्रयोग गर मलाई। अनि त्यो गरेन भने म मुद्दा हाल्छु अनि तिमीहरूलाई मैले दुःख दिन्छु। यस्तो खालको विचारहरू धेरै छ। फलस्वरूप त्यसैले यो महिलावाद अनि यो मार्क्सवादको यो विचारहरू जे छ अनि यो वोक मुभमेन्ट भन्ने छ, साथै यो समलिङ्गीहरूको जुन लहरहरू छ, अमेरिका ध्वस्त भएको छ। अनि विशेष गरी अमेरिकाको घरहरूमा त्यो देखिन्छ। यहाँ केही यहाँ चाहिँ केही सूचनाहरू छन् अमेरिकामा के भइरहेछ, ध्यान दिएर हेर्नुहोस्, यहाँ सुन्नुहोस्। यस्तो खालको विचारहरूले यसको परिणाम के भइरहेछ त्यहाँ। अमेरिकामा चाहिँ वास्तवमा यो छोडपत्र सबभन्दा बढी छ। झन्डै 50% घर परिवार चाहिँ छोडपत्रमा अन्त्य हुन्छ। 50%, यो थोरै होइन। अनि झन्डै आधी अमेरिकामा भएको आधी बच्चाहरूले आफ्नो बुबामा छुट्टिएको उनीहरूले देख्नु परेको छ। आफ्नो बुबामा छुट्टिएको उनीहरूले देख्नु परेको छ, सहनु परेको छ। झन्डै 40-50% छ यो। अनि यो प्यु रिसर्च सेन्टरले पत्ता लगाएको यो अर्को यो सूचना छ। अधिकांश भनेको धेरै अहिले पहिलाभन्दा धेरै बच्चाहरू चाहिँ एकल बुवा अथवा एकल आमाको घरमा उनीहरू हुर्किँदैछन्। झन्डै 23% छोराछोरीहरूको घरमा कि बुवा हुनुहुन्न कि आमा हुनुहुन्न, एकल, किनभने त्यहाँ त्यो घर बिग्रिएको छ। उनीहरूले यो खोजी गर्दै गए अनि झ्यालखाना पनि गए कैदीहरूको बारेमा। अनि जो कैदीहरू चाहिँ लामो समयसम्मको लागि उनीहरू झ्यालखाना राखिएका छन्, धेरै वर्षको उनीहरूलाई त्यहाँ झ्यालखाना राख्नुपर्ने कारणहरू छन्। अपराधीहरू 70% अपराधीहरू चाहिँ 70% त्यो कैदमा भएको अपराधीहरू उनीहरूको घरलाई विचार गर्दाखेरि उनीहरूको 70% अपराधीहरूको घर चाहिँ यही बुबामा छुट्टिएको घर छ, एकल बुवा अथवा एकल आमाले हुर्काएको घरहरू छ। 70% झ्यालखाना भएकाहरूमध्ये उनीहरूको घर बिग्रिएको छ अनि परिणाम स्वरूप उनीहरू अपराधको बाटोमा लागेको देखिन्छ। अनि उनीहरू सुधार केन्द्रमा पनि, सुधार गृह भनेको चाहिँ अब यो यसलाई के भन्छ नेपालीमा थाहा छैन, जुभिनाइल भन्छ, त्यो चाहिँ बाल सुधार नै भन्छ होला होइन। त्यो उमेर नपुगेको बच्चाहरू यदि अपराध गरे, उनीहरूले हत्या गरे, अपराध गरे, अरू केही गरे, उनीहरूलाई चाहिँ झ्यालखानामा राखिँदैन, ठुलाहरूसँग बाल सुधारमा राखिन्छ। त्यहाँ पनि गरे अरे, त्यहाँ गएर उनीहरूले थाहा पाए यी बच्चाहरू चाहिँ भोलि पर्सि डरलाग्दा अपराधी हुन सक्छन्, यस्तो यस्तो अपराध गरेर ल्याएको छन् भन्दाखेरि हिसाब गर्दा झन्डै 75% त्यहाँ बच्चाहरू चाहिँ यस्तै विवाह बिग्रिएको घरबाट आएका छन्, उनीहरूको बुबाआमाको बिचमा विवाह बिग्रिएको छ अनि फलस्वरूप बच्चाहरू अपराधी भएका छन्। वयस्कहरू 70% छ झ्यालखानामा, बच्चाहरू 75% छन्। अनि यो समलिङ्गीहरूले पनि बच्चाहरूलाई हुर्काइरहेछन्। झन्डै अमेरिकामा 3 देखि 4% बच्चाहरू चाहिँ समलिङ्गी घरमा हुर्किरहेछन्। भनेको उसको चाहिँ बुबा आमा भन्ने मान्छे दुइटै कि पुरुष पुरुष छन् हो। अमेरिकामा छ यो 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 धेरै वर्ष भइसक्यो, बाराक ओबामाको समय पनि यसलाई वैधानिक बनाइएको थियो।
पुरुषले पुरुषसँग विवाह गर्न सक्छ, स्त्रीले स्त्रीसँग विवाह गर्न सक्छ। अनि उनीहरूले चाहिँ यदि मानव कुनै स्त्रीको पुरुषसँग विवाह भएको छ, बच्चा जन्मेको छ, तर उसलाई एकछिनपछि लाग्यो म त यो पुरुषसँग बस्न सक्दिनँ, म त स्त्री मनपर्छ मलाई, उसले अर्को स्त्रीसँग लभ गर्छ, केटी भएर अर्को केटीसँग लभ गर्छ, अनि उनीहरू विवाह गर्छन्। अनि त्यो बच्चाले चाहिँ दुईवटा स्त्रीहरूको बिचमा कसलाई बुवा भन्ने? अनि अथवा कोही कोही पहिलेदेखि उनीहरू सुरुबाटै पुरुषले पुरुषसँग विवाह गरेको हुन्छ, समलिङ्गीहरू, अनि त्यसपछि उनीहरूले बच्चाहरूलाई के भन्छ यो धर्मपुत्रहरू बनाउँछ, गोद लिने भन्छ, हुर्काउन थाल्छ। अनि झन्डै 3 देखि 4% बच्चाहरू चाहिँ यस्तो समलिङ्गी घरहरूमा हुर्किरहेछ। अनि उनीहरूलाई पनि तिमी पनि पुरुष नहुन सक्छ, तिम्रो बच्चाहरूलाई तिमी छोरा मान्छेको शरीरमा जन्म्यौ तर तिमी छोरी मान्छे हुन सक्छ भन्दै उसको ब्रेन वास गर्ने काम भइरहेछ। अनि उनीहरू 13-14 नपुग्दै उनीहरूलाई हर्मोनहरू दिन्छ। उसले चाहिँ म त केटी जस्तो लाग्न थालेँ भने उसलाई केटी बनाउने हर्मोन हाल्न थालिन्छ। अमेरिकामा यस्तो घटनाहरू धेरै छ। एकजना केटी थियो, ऊ भर्खर जवान थियो, 14-15 वर्षको अथवा त्यस्तै कति थियो, उसलाई अचानक लाग्यो म त केटा मान्छे हुँ। अनि लगेर उसलाई त्यो भन्न बित्तिकै उसको घरमा को थियो अब अभिभावकहरू लिएर गएर उसको अपरेसन गरिदियो, उसको स्तनहरू काटियो, अनि सब अपरेसन गरियो। अनि अब ऊ केटी न हो, तर जब बुझ्ने भयो उसलाई लाग्न थाल्यो ओहो मैले मिस्टेक गरेछु, गल्ती गरेछु, तर ढिलो भइसकेको थियो, उसको अङ्गहरू सबै फालिसकिएका थिए। अब उसको पनि इच्छा हुन्छ म बच्चा जन्माउँ, बच्चालाई काखमा राखौँ, दुध खुवाउँ, आमा बनौँ, तर अब कहिले पनि हुनु पाउँदैन, किनभने यति भद्रगोल छ घर परिवारहरू। पति के हो, पत्नी के हो, पुरुष के हो, स्त्री के हो, सब बिर्सेका छन्। आजभन्दा झन्डै 20 वर्ष अगाडि फन्डामेन्टल ब्याप्टिस्ट चर्चहरूमा गरिएको एउटा अध्ययनले के थाहा भयो भने झन्डै 50% युवाहरू, बाइबलीय मण्डली भए पनि 50% युवाहरू बुझ्ने भएपछि, निर्णय गर्न सक्ने भएपछि सङ्गति छोडिरहेछन्, उनीहरूले मण्डली छोडिरहेछन्, संसारमा गइरहेछन्। देख्दै हुनुहुन्छ कति आक्रमण छ घर परिवारलाई, अनि कति महत्त्वपूर्ण छ हामीले आफ्नो ओहदा बुझ्न, हाम्रो आफ्नो स्थान बुझ्न। प्रभु तपाईँले मलाई कुन कुरामा सृष्टि गर्नुभयो, मलाई के बनाएर सृष्टि गर्नुभयो, किन सृष्टि गर्नुभयो, अनि के हो मेरो उद्देश्य, मैले कसरी तपाईँले मलाई जुन कारणले बनाउनु त्यो पुरा गर्न सक्छु, अनि त्यसको जवाब जहिले पनि बाइबलमा छ। जब मान्छेहरू बाइबललाई छोड्न थाल्छन्, सत्यत्यागी हुन थाल्छन्, बाइबलको कुरालाई इन्कार गर्न थाल्छन्, अनि हामी देख्न थाल्छौँ परिणाम यो अमेरिका होइन वास्तवमा जुन थियो यो स्थापना हुँदाखेरि। त्यसैले घरहरूलाई आक्रमण गरेको छ। शैतानलाई थाहा छ उसले घरलाई भद्रगोल बनायो भने धेरै जीवनहरू पनि भद्रगोल हुन्छ अनि मण्डली पनि भद्रगोल हुन्छ। त्यसैले हामीले चाहिँ सिक्नु परेको छ हामी को हौँ। बुबा आमाले सिक्नु परेको छ मेरो छोराछोरीहरू मेरो लागि बोझ होइन। अहिले चाहिँ यो 21औँ शताब्दी यो महिला सशक्तिकरण भन्ने विचारको कारणले नेपालमा पनि यो विचार आएको छ। धेरैजना बुबा आमाको लागि आफ्नो छोराछोरीहरू एउटा बोझको रूपमा हुन्छ। त्यसैले मोन्टेसरीहरू चलिरहेको छ, देख्नुभएको होला। बच्चा बल्ल बोल्न थाल्छ, बाबा भन्न बित्तिकै मोन्टेसरीमा हालिदिइहाल्छ, ल जाऊ त्यहाँ दिनभरि हेर्छ अनि म दिनभरि आफ्नो काम गर्न सक्छु, यो बच्चालाई टेन्सन पनि हुँदैन। अनि बेलुका घर आएपछि के हुन्छ, बच्चालाई बुवामा समय बिताएको छैनन्, एउटा मोबाइल दिन्छन्, ल ल यो मोबाइल चलाएर बस, ल हेरेर बस। अनि कसले हुर्काइरहेछ त्यो बच्चालाई? मोबाइलले, इन्टरनेटले, टिभीले। अल्छे भएको हुनाले बुबाआमा जे जिम्मेवारी हो त्यो नगरेकोले। त्यसरी बाइबलीय होइन। यदि बुबाआमा, तपाईँ बुबाआमाहरू पनि आफ्नो छोराछोरीलाई सानो छ भनेर अनि उसलाई हेर्नलाई तपाईँलाई अल्छी लाग्ला अथवा तपाईँ भ्याउँदिनँ भन्नुहोला, अनि तपाईँले आफ्नो छोरालाई छोरीलाई मोबाइल दिएर छोड्नुहोला, तपाईँले वास्तवमा उसको हातमा अजिङ्गरलाई राख्नुभएको छ, त्यो शैतानलाई राख्नुभएको छ। यो बाइबलीय होइन। अनि त्यसैले वास्तवमा हामीले परमेश्वरको बारेमा जति हामी बुझ्दैनौँ, बाइबल जति बुझ्दैनौँ, त्यति नै हाम्रो घर परिवारको बारेमा बुझ्न सक्दैनौँ। यो जोडिएको छ। त्यसैले शैतानको यो आक्रमणबाट सुरक्षित हुनलाई एउटै तरिका के हो भने प्रभुको इच्छामा सुम्पिदिने। हामीले हाम्रो आफ्नै योजनामा होइन, हाम्रो आफ्नै बुद्धिमा होइन, प्रभुको इच्छामा। अनि त्यसैले यहाँ हामी के गर्न चाहन्छौँ भने विशेष गरी महिलाहरूको भूमिका एउटा परिवारमा, पत्नीहरूको भूमिका त्यो परिवारमा के चाहनुहुन्छ परमेश्वरले, के गरेको चाहनुहुन्छ? किनभने यदि कोही पत्नीको रूपमा विफल भएको छ भने एउटा खास कारण के हो भने ऊ चाहिँ एउटा स्त्रीको रूपमा विफल भएको, अनि त्यसपछि एउटा विश्वासीको रूपमा विफल भएको, प्रभु सन्तानको रूपमा प्रभुले जे भन्नुभएको छ त्यो कुरालाई नलिएकोले हो। त्यसैले प्रभुले हामीलाई वास्तवमा 21औँ शताब्दीतिर होइन, हामीलाई बाइबलतिर फर्काउन चाहनुहुन्छ। तपाईँलाई एउटा महिला हो भने एउटा महिला नै भएको चाहनुहुन्छ। अनि वास्तवमा जति स्त्रीहरू हुनुहुन्छ तपाईँहरू, अनि पुरुषहरूको त हामीले कुरा गरिसक्यौँ, कुरा त आइहाल्छ फेरि पनि।
तर जति पनि स्त्रीहरू हुनुहुन्छ, वास्तवमा त्यो नै परमेश्वरको तपाईँको उच्च बोलावट, पवित्र बोलावटको एउटा हिस्सा हो। अनि घर तपाईँको सेवकाईको ठुलो ठाउँ त्यहाँ हुनलाई हो। अनि हामी हरेक प्रभुलाई हिस्सा बुझाउनुपर्छ एक दिन। त्यसैले हामी के हेर्नेछौँ भने तिनवटा मुख्य कुरा हेर्नेछौँ। तिनवटा मुख्य कुराहरू, ईश्वरीय स्त्री, बाइबलीय स्त्री, उसको बारेमा तिनवटा कुरा हामी के हेर्नेछौँ भने पहिलो हामी हेर्नेछौँ पत्नी अधीनतामा रहने जीवनसाथी हुनुपर्छ। पहिलो कुरा त्यो, अधीनतामा रहने जीवनसाथी हुनुपर्छ। दोस्रो हामी हेर्नेछौँ पत्नी घर सम्हाल्ने स्त्री हुनुपर्छ, घर सम्हाल्ने स्त्री हुनुपर्छ। अनि तेस्रो कुरा हामी हेर्नेछौँ पत्नीले छोराछोरीलाई हुर्काउने महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्छ। पत्नीले चाहिँ छोराछोरीहरूलाई हुर्काउने महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्छ। त्यसैले अधीनतामा रहने जीवनसाथी, घर सम्हाल्ने स्त्री अनि छोराछोरी हुर्काउने जिम्मेवारी, यो तिनवटा कुरा हामी हेर्नेछौँ। अनि यसरी नै तपाईँ आफ्नो पतिको एउटा सुहाउँदो सहयोगी बन्ने हो। धेरै गुणहरू छ अरू पनि, अरू थुप्रै हामी बुँदा बनाएर हेर्न सक्थ्यौँ, तर यो सबै कसरी गरिनुपर्छ भने जति पनि जिम्मेवारीहरू छ यो सबै अधीनताको आत्माले गरिनुपर्छ। त्यसैले पहिलो कुरा हामी यही हेर्न चाहन्छौँ, पत्नी अधीनतामा रहने जीवनसाथी हुनुपर्छ। अधीनतामा रहने जीवनसाथी हुनुपर्छ। यहाँ हामी केही बुँदाहरूमा हेर्दै जानेछौँ। पहिलो कुरा, अधीनतामा रहनु परमेश्वरको इच्छा हो। त्यहाँबाट सुरु गर्नु पर्यो। के हो यो अधीनता भन्नुभन्दा पहिला यो अधीनतामा रहनु परमेश्वरको इच्छा हो। एफएसी 5 को हामी 22 पदमा पढौँ, 22 देखि 24 नै पढौँ फेरि। एफएसी 5 को 22 देखि 24। हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आ आफ्ना पतिको अधीनमा सुम्प, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ। यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा आ आफ्ना पतिका अधीनमा रहून्। त्यसैले 22 पद फेरि हेरौँ। हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आफ्ना पतिको अधीनमा के गर? सुम्प। त्यसैले पहिलो कुरा हामी देख्छौँ यहाँ, के हेर्दैछौँ, यो परमेश्वरको इच्छा हो। अनि यस अन्तर्गत पनि अरू कुराहरू बताउनेछु। तर यहाँ यो एउटा आज्ञा पावलले यहाँ दिइरहेछन् पत्नीलाई, सुरुदेखि नै मण्डलीको हरेक पत्नीलाई, अहिलेसम्म पनि। धेरै गाह्रो छैन यो, तर गाह्रो छ। पावलले भन्दछन् अधीनतामा सुम्प। अब छ नि यो आज्ञा नयाँ नियममा चारचोटि दोहोऱ्याइएको छ। चारचोटि, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, कतिचोटि दिदीबहिनीहरू? चारचोटि। भनेपछि कति महत्त्वपूर्ण छ। कहाँको दोहोऱ्याएको छ भन्नु होला तपाईँले। एउटा चाहिँ हामीले हेऱ्यौँ एफएसी 5:22 यहाँ भनेछ आ आफ्ना पतिको अधीनमा के गर? सुम्प। अब यहाँ चिन्ह लगेर हौँ, किनभने हामी प्रायः यहाँ हुनेछौँ, तर त्यो चारवटा पद कहाँको हो पहिला हामी हेरौँ न। एफएसी पछि आउँछ फिलिप्पी, त्यसपछि आउँछ कलस्सी। कलस्सी 3 अध्याय 18 पदमा, यदि यो महत्त्वपूर्ण नहुँदो हो, धेरै महत्त्वपूर्ण नहुँदो हो, उहाँले धेरै यसको चर्चा गर्नुहुने थिएन। बाइबलमा आज्ञाहरू छन् अनि कुनै आज्ञाहरू धेरै महत्त्वका छन् अनि कुनै आज्ञाहरू कम महत्त्वका छन्, महत्त्वका त छन्, तर कुनै आज्ञा अर्को आज्ञाको तुलनामा बढी महत्त्वपूर्ण छ। अनि यो बढी महत्त्वपूर्ण आज्ञा उहाँले बारम्बार दोहोऱ्याउनुहुन्छ फरक फरक तरिकाले, फरक फरक ठाउँमा। अनि यो अधीनतामा सुम्पने यति महत्त्वपूर्ण छ कि उहाँले चारचोटि दोहोऱ्याउनु भएको छ। अनि खास मेरो प्रार्थना यही हो कि हामी यो पत्नीको विषयमा अध्ययन गरेर जब हामी अन्तिममा पुग्छौँ, हामी निश्चित हुन सक्छौँ खास प्रभुको इच्छा यही हो मेरो लागि, तपाईँ पत्नीहरू। कलस्सी 3:18, हे पत्नीहरू तिमीहरू आफूलाई आफ्ना आफ्ना पतिको अधीनमा के गर? सुम्प। किन सुम्प? किनकि प्रभुमा यो उचित छ, यो राम्रो छ, यो गर्नुपर्छ, यही त हो नि तिमीहरूले गर्ने, यही नै हो गर्नुपर्ने, यही नै हो प्रभुलाई मनपर्ने, यो उचित छ। त्यसैले एफएसीमा अनि दोस्रोचोटि कलस्सीमा यसलाई दोहोऱ्याइएको छ। फेरि पल्टाउँ तीतसको पुस्तकमा, तीतस अघि बढ्दै जाउँ, तीतस 2 अध्यायमा तीतस 2 को 3 पददेखि हेरौँ, 3 देखि 5 पदमा। यही प्रकारले बुढी स्त्रीहरूको चालचलन, बुढी स्त्रीहरू कतिजना हुनुहुन्छ यहाँ कपाल फुलेका अनि वृद्ध उमेरमा पुग्नु भएको, तपाईँको लागि प्रभु इच्छा छ यहाँ पवित्रतालाई सुहाउँदो होस्, न झुटा दोष लाउने, न पियक्कड, तर असल असल कुराहरू सिकाउने। कसलाई सिकाउने हो बुढी स्त्रीहरूले? 4 पद, तिनीहरूले तरुणी स्त्रीहरूलाई, तरुणी स्त्रीहरू भनेको को? उनीहरू जो जवान छन्, विवाह भए पनि जवान छन्, उनीहरू वृद्धावस्थामा पसिसकेका छैनन्। तरुणी स्त्रीहरूलाई सचेत हुन सिकाउनु परेको छ। आफ्ना आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना नानीहरूलाई माया गर्न सिकाउन्। आत्मसंयमी, पतिव्रता, घर सम्हाल्ने, भला, आफ्ना आफ्ना पतिका के हुन, आज्ञाकारी हुन सिकाउन् कि परमेश्वरको वचनको निन्दा नहोस्। सिकाऊ भनेको छ। बुढी स्त्री हो, तपाईँको काम हो यो। खास तपाईँ आफै यो जीवन जिउनुपर्छ नि, सिकाउनुपर्छ। तपाईँ बुढी स्त्रीहरूले भनौँ न, खास मैले के गर्नु छ र, मण्डलीमा कति ठुल्ठुलो काम हुन्छ, म केही गर्न सक्दिनँ, म प्रार्थना गर्न सक्छु, म प्रार्थना समय ठिक छ, राम्रो प्रार्थना गर्नुहोस्, तर तपाईँले सिकाउनु परेको छ तरुण स्त्रीहरूलाई। कसले सिकाउने? फेरि दोहोऱ्याएको छ पहिलो पत्रुस 3 अध्यायमा, पहिलो पत्रुस 3 अध्यायमा 3:1मा, पहिलो पत्रुस 3:1 पढौँ। यहाँ लेखेको छ, यही प्रकारले हे पत्नीहरू हो, तिमीहरू आफ्ना आफ्ना पतिका अधीनमा बस, आफ्ना आफ्ना पतिका अधीनमा बस। त्यसैले हेर्नुहोस् यहाँ शब्दहरू, आ आफ्ना पतिको अधीनतामा सुम्प, आफ्ना आफ्ना पतिको अधीनतामा सुम्प, आफ्ना आफ्ना पतिका अधीनतामा बस, आफ्ना आफ्ना पतिको आज्ञाकारी हो। हैन त, कति कति फरक फरक तरिकाले भनिरहनु भएको छ। अब एफिसीमा फर्क्यौँ, यो अधीनताको विषयमा यो परमेश्वरको इच्छा हो भन्ने अन्तर्गत हामी त्यहाँहरू केही कुराहरू हामी हेरौँ। पहिलो कुरा, यो अधीनतामा सुम्प, यो अधीनता भन्ने कुरा, यो पहिलो कुरा, यो चाहिँ आज्ञा रूपी शब्द हो, आज्ञा रूपी शब्द हो। 5:22मा, एफिसी 5:22, हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आफ्ना पतिको अधीनमा, अनि के छ शब्द? सुम्प। अनि त्यो सुम्प भन्ने शब्द चाहिँ कस्तो भने आज्ञा रूपी शब्द हो। यो चाहिँ उहाँले एउटा विकल्पको रूपमा दिनुभएको होइन, यो सुझावको रूपमा, र पत्नीहरू एउटा सुझाव छ मेरो, सुम्पनु राम्रो हुन्छ त्यसरी भनेको छैन, सुम्प भन्नुभएको छ। यो आज्ञा रूपी शब्द हो। अनि यो आज्ञा दिनुहुने चाहिँ तपाईँको पतिबाट होइन, यो परमेश्वरबाट आएको आज्ञा हो। अनि यहाँ भनेको छ प्रभुको अधीनमा रहे झैँ, प्रभुको अधीनमा रहे झैँ, मण्डली प्रभुको अधीनमा रहे झैँ, यस्तै गरी। त्यसैले यो प्रभुबाट आएको आज्ञा हो, यो प्रभुको आज्ञा हो तपाईँलाई। अनुग्रहमा हामी छौँ, अनि अनुग्रहमा खास धेरै नै आज्ञाहरू छन्। एफिसीको पुस्तकमा थुप्रै आज्ञाहरू छन्, धेरै आज्ञाहरू छन् हामीले गर्नुपर्ने। तर हामी किन गर्छौँ भने हामी प्रेम साथ गर्छौँ। त्यो आज्ञा पुरा गर्नलाई पवित्र आत्मा हामीलाई दिनुभएको छ। हामी मुक्ति पाउनलाई यो आज्ञा गर्दैनौँ, तर मुक्ति पाएकोले, पवित्र आत्मा पनि हामीभित्र हुनुभएकोले हामी यो गर्दछौँ आज्ञाहरू। त्यसैले पहिलो कुरा यो आज्ञा रूपी शब्द यो परमेश्वरबाटकै आज्ञा हो। दोस्रो यो स्वैच्छिक हुन्छ। अधीनता भनेको स्वैच्छिक हुन्छ। यहाँ भनेको छ आफूलाई, हेर्नुहोस् त ध्यान दिएर 22 पद, स्वैच्छिक हुन्छ भने के हो? यो आफ्नै इच्छाले गर्ने कुरा हो, यो लाद्ने कुरा होइन, यो करमा पार्ने, यो जबरजस्तीमा पार्ने कुरा होइन, यो आफ्नै इच्छामा हुने कुरा हो, स्वैच्छिक कुरा हो। यहाँ 22 पदमा भनेको छ हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ। त्यसपछिको शब्द के छ? यदि हेर्नु भएको छ भने हेर्नुहोस् बाइबलमा 5:22, हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ, अनि के छ त्यसपछिको शब्द? आफूलाई। तलबाट त के आवाजै आएको छैन क्या हो? आफूलाई आफ्ना पतिको अधीनमा के गर? सुम्प। त्यसैले यसरी भन्न सक्छौँ, आफूलाई सुम्प। अनि यो सुम्प भन्ने शब्द चाहिँ आज्ञारूपी मात्र होइन, यो चाहिँ आफैले आफैलाई गर्ने जनाउने खालको शब्द हो। इङ्ग्लिसमा चाहिँ मिडल भोइस भन्छ। त्यो भनेको चाहिँ जस्तै आफूले आफूलाई अब कसरी उदाहरण दिने यसको? तपाईँलाई जाडो भयो भने के गर्नुहुन्छ भने पर्खेर बस्नुहुन्न, कहिले त्यो आउलाले मलाई ओढाइदिएला भन्नुहुन्न, तपाईँले आफूले आफूलाई पहिराउनुहुन्छ, त्यो आफैलाई गर्दै हुनुहुन्छ, तपाईँको स्वेच्छाले गर्दै हुनुहुन्छ, किनभने तपाईँलाई आफ्नो शरीरको फिक्री छ। अनि त्यसैले यहाँ के जनाउँदै हुनुहुन्छ भने अधीनता चाहिँ यो पूर्ण रूपमा स्वैच्छिक कार्य हो। अनि अधीनता चाहिँ यो आफ्नो इच्छाले गर्ने कार्य हो, इच्छापूर्वक। अनि त्यसैले एउटा स्त्रीले चाहिँ कसैको करमा होइन, कसैको दबावमा होइन, यहाँभित्र हृदयबाट आउनुपर्ने रहेछ, यो इच्छा आउनुपर्ने रहेछ, म अधीनतामा सुम्पिन्छु भन्नलाई। तर प्रश्न आउँछ, कसरी आउँछ यो इच्छा? मुक्तिद्वारा, मुक्तिद्वारा। नत्र आउँदैन खास। यो जबरजस्ती हुन्छ, जहाँ पनि अधीनता बलमा अधीनतामा पारिनुपर्छ जहाँ पनि। अनि यो महिलावादको आवाज निकाल्नेहरू पनि उनीहरूले त्यही महसुस गरे, बलमा पारेछ, उनीहरू पनि बल भइरहेछ उनीहरू, किनभने परमेश्वरलाई पाएको छैन। त्यसैले एउटा ईश्वरीय स्त्री को हो भने ऊ त्यस्तो स्त्री हो जसले इच्छापूर्वक आफूलाई अधीनतामा सुम्पिरहेछ है। उसको पतिले पनि तिमी मेरो अधीनतामा बस्नुपर्छ भनेर उसलाई भन्नु पर्दैन। वास्तवमा उसले आफ्नै इच्छाले सुम्पिरहेछ। कारण के उसले प्रभुलाई पाएको छ। अर्को कारण के हो? 18 पद। कसरी एउटा स्त्रीले स्वेच्छाले आफूलाई अधीनतामा सुम्पिन सक्छ? ऊ के हुनुपर्ने रहेछ? 5:18 अनुसार आत्माले भरपूर हुनुपर्छ। त्यहाँबाट आउँछ यो इच्छा भन्ने कुरा। अधीनतामा सुम्पिने नत्र त बल हुन्छ त्यहाँ कुस्ती पर्छ त्यहाँ। त्यसैले ईश्वरीय स्त्रीले चाहिँ उसले मुक्ति पाएको छ, ऊ पवित्र आत्माले भरिएको छ, त्यसैले स्वेच्छाले सुम्पिदिएको छ उसले आफूलाई। ऊ परमेश्वरलाई प्रेम गर्छ, किनभने यो आज्ञा दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि यदि परमेश्वरलाई पाएका छौँ भने उहाँको आज्ञाहरू हामीलाई कष्टपूर्ण लाग्दैन भनेर यूहन्नाले पनि भनेको छन् पहिलो पत्रुस, के अरे पहिलो यूहन्नामा, होइन त? उहाँको आज्ञाहरू कष्टपूर्ण छैन। मुक्ति नपाउँदा त कष्टपूर्ण लाग्थ्यो हामीलाई, तर जब परमेश्वरलाई पाएका छौँ हामीलाई कष्टपूर्ण लाग्दैन त्यो उहाँको आज्ञाहरू। किनभने जतिसुकै गरुङ्गो यो आज्ञा भए पनि त्यो जुवाको एकातिर ख्रिस्ट हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मेरो जुवा आफूमाथि राख, म छु तिमीसँग, मैले पवित्र आत्मा दिएको छु तिमीलाई। अनि त्यसरी ईश्वरीय स्त्रीले चाहिँ वास्तवमा उसको आफ्नो ठाउँ बुझेकी छ, परिवारमा आफ्नो ओहदा बुझेकी छ। त्यसैले यो अधीनता पहिलो कुरा हामीले हेऱ्यौँ, आज्ञारूपी शब्द हो। दोस्रो यो स्वैच्छिक हुन्छ। अनि तेस्रो चाहिँ हो अधीनता चाहिँ स्त्रीको एउटा चरित्र हो, उसको स्वभाव, उसको सद्गुण, उसको चरित्र नै हो। यो शब्द ठिक हुन्छ होला, चरित्र। अनि किनभने यो सुम्प भन्ने जुन शब्द छ, अधीनमा सुम्प भन्ने, यो चाहिँ आदत रूपी जनाउने शब्द हो। सुम्पिरह, यो गर्न नछोड भनेको सदा सुम्पिरह, जहिले पनि सुम्पिरह। यो भनेको चाहिँ ल हेर बुढा, म त हिजो अधीनतामा बस्दै थिएँ, अब आज त होइन, त्यस्तो खालको होइन, त्यस्तो खालको श्रीमती कुरा गरे होइन। उसको चरित्र नै हो यो। उसले आफूलाई अधीनता राखेको जस्तो बनाउनु परेकै छैन, ऊ यस्तै बनाइएको छ, किनभने उसले पवित्र आत्मा पाएको छ। उसको जीवनशैली हो यो अधीनता। ऊ को हो? ऊ अधीनतामा बस्ने, ऊ त्यसरी चिनेको छ, उसको चरित्र हो त्यो। त्यसैले दिदीबहिनीहरू, अधीनता भनेको चाहिँ तपाईँको परिचय हुनुपर्छ। तपाईँलाई कसरी चिन्छ मान्छेहरूले, कसरी चिनिनुहुन्छ तपाईँ? अनि एउटा परिचय हुनुपर्छ, अधीनतामा बस्ने मान्छे हो। त्यस्तो खालको व्यक्ति कुरा गरिरहनु भएको छ यहाँ। पवित्र आत्माले यही नै तपाईँलाई बनाउनु भएको छ। त्यसै सधैँ अधीनतामा सुम्पने भन्ने विषयमा यसरी भन्नु होला कसैले, तपाईँलाई मेरो पतिको बारेमा थाहै छैन, तपाईँको अगाडि मात्रै म ठिक हो, तर पछाडि कस्तो तपाईँलाई थाहै छैन। अथवा यसरी भन्नुपर्छ, भन्न सकिन्छ, भनिएको हुनसक्छ, मैले कति सहनु परेछ तपाईँलाई के थाहा, अधीनतामा सुम्पन कहाँ सजिलो छ मेरो पतिको। अथवा यसरी पनि भनेको हुन सक्छ, मेरो बुढो मूर्ख छ कि, त्यसैले मैले नै सब गर्नुपर्छ यहाँ, अधीनतामा सुम्पिने खालको बुद्धि नै छैन है। किन त्यस्तो खालको विचार आउँछ? किन यस्तो यो के भन्छ, यो सुन्न पनि मन नलाग्ने खालको विचारहरू आउँछ? तिनवटा कारणले जस्तो लाग्छ यस्तो विचार आउनु। आफ्नो पतिलाई मूर्ख ठान्नु, अनि आफ्नो पति अधीनतामा बस्ने योग्यको छैन खास भनेर सोच्नु। यो कहाँबाट आउँछ भने यस्तो विचार चाहिँ, यो चाहिँ वास्तवमा पहिलो चाहिँ हो पति र पत्नीको सम्बन्धको बारेमा बाइबलीय बुझाइ नभएकोले, कि त सिकाइएको छैन कि सिकेको छैन। पति र पत्नीको सम्बन्धको बारेमा बाइबलीय बुझाइ नभएकोले त्यहाँबाट आउँछ यो विचार। उसले बुझेकै छैन परमेश्वरको रचना के हो, एउटा पति र पत्नी भने के हो, उनीहरूको स्थान के हो, ओहदा के हो, उसले बुझेको छैन। त्यहाँबाट त्यस्तो विचार आउँछ, मेरो बुढो त केही जान्दैन कि मूर्ख छ, त्यहाँबाट आइरहेछ। अर्को दोस्रो चाहिँ कहाँबाट आइरहेछ भने तपाईँले स्वीकार गर्नुहोस् नगर्नुहोस्, यो भ्रष्ट समाजबाट आइरहेछ। यो मुक्ति नपाएका व्यक्तिहरूसँग समय बिताउनुहुन्छ होला, अनि युट्युबमा हेर्नुहुन्छ होला, के के भ्लगहरू के के आउँछ अरे, भ्लगहरू, अनि के के कार्यक्रमहरू आउँछ, अनि त्यहाँ बनाइरहन्छ।
संसारको कुरा सुनिरहेछ, त्यहाँबाट आइरहेछ यो विचार। यस्तो खालको युट्युब कार्यक्रम हुन्छ भन्ने मैले सुनेको थिएँ। अनि एकचोटि मैले हेरेको पनि छु, किनभने मैले चिनेको एकजना क्रिस्चियन भन्ने मान्छेले पनि त्यसरी गरेको रहेछ। आफ्नो पतिसँग कुरा मिलेन, पतिसँग झगडा पऱ्यो भने ऊ चाहिँ युट्युबे पत्रकारहरू हुन्छ, उनीहरूकहाँ जाने रहेछ। अनि उनीहरूले बसेर भिडियो बनाउने, सबै आफ्नो घरको कुरा सबै बताउने, मेरो बुढो यस्तो, मेरो बुढो त्यस्तो, यस्तो गरे, त्यस्तो गरे, अनि त्यसपछि चाहिँ आफ्नो बुढोलाई बदनाम गर्ने, युट्युबमा गएर श्रीमानलाई बदनाम गर्ने। अनि त्यस्तो भिडियोहरू हुँदो रहेछ युट्युबमा। अनि त्यस्तो हेरिरहेछन् मान्छेहरूले। अनि के भएको छ नि, शङ्काको नजर हेरिरहेछ आफ्नो श्रीमानलाई। त्यहाँबाट आएछ यस्तो विचारहरू। अनि तेस्रो कुरा, यस्तो विचार कहाँबाट आउँछ भने पवित्र आत्माले नभरिएको कारणले आउँछ। यो तपाईँ यहीँभित्र हृदय पनि छली छ नि, होइन र? कहाँ संसारको मात्रै कुरा गर्ने? संसार यहाँ अनुसार मान्छेको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र? पवित्र आत्माले भरेको छैन भने उसको भित्रबाट त्यो आइरहेछ, त्यो विचारले जितिरहेको छ। किनभने तपाईँले परमेश्वरको तरिका बुझ्नुभयो भने अधीनतामा सुम्पनु परमेश्वरको तरिका हो। अनि हामी जान्दछौँ भजन सङ्ग्रह 18:30 भनेको छ, परमप्रभुको मार्ग चाहिँ, परमप्रभु चाहिँ उहाँको मार्ग के छ? सिद्ध छ। उहाँको तरिका सिद्ध छ। अनि उहाँको सिद्ध मार्गमा हामीले सुम्पन्छौँ भने मात्र हाम्रो परिवारमा सन्तुष्टता हुन्छ, त्यहाँ तालमेल मिल्छ, अनि त्यहाँ आनन्द हुन्छ त्यहाँ। तर अर्को एउटा कुरा विचार गरिहालौँ, अधीनता भने खालि पति र पत्नीको सन्दर्भमा मात्र कुरा गरिएको छैन, त्यहाँ मात्र सीमित छैन, त्यहाँ मात्र सीमित छैन। अधीनताको शिक्षा पवित्र शास्त्रभरि छ। अनि क्रिस्चियनको एउटा सुन्दर उद्देशिनलाई, उसको सुन्दर ख्रिस्टीय जीवन हुनलाई हरेक क्रिस्चियनमा हुनुपर्ने एउटा गुण अधीनता हो। किनभने 5:21 यो अधीनता भन्ने विषय चाहिँ पति र पत्नीबाट सुरु भएको छैन, यो चाहिँ एउटा मण्डलीको एउटा विचारमा नै सुरु भएको छ। एफएसी 5:21 पद पढौँ। यहाँ भनेको छ परमेश्वरको डरमा, यहाँ चाहिँ मण्डली कुरा भइरहेछ, यहाँ भजन गाउने कुरा भएको छ। अनि 19 पददेखि पवित्र आत्माले भरिने बित्तिकै त्यहाँ भजन हुन्छ, स्तुतिगानहरू हुन्छ, अनि त्यहाँ धन्यवाद हुन्छ 20 पद अनुसार, अनि 21 पद अनुसार चाहिँ त्यहाँ अधीनता हुन्छ। परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प। त्यसैले अधीनताको विषय फराकिलो विषय हो, खालि पति र पत्नीमा मात्रै केन्द्रित छैन। त्यसैले तपाईँ दाजुभाइले भन्नुहोला, भन्नुहोस् भन्नुहोस् यहाँ मेरो श्रीमतीलाई चाहिएछ, तर तपाईँलाई चाहिएछ खास अधीनताको कुरा पहिला। किनभने पहिलो कुरा त याकुब 4:7 हामीलाई भनेको छ, हरेक व्यक्तिले आफूलाई कसको अधीनतामा सुम्पनुपर्छ? परमेश्वरको अधीनतामा। याकुब 4:7 म पढेर सुनाइदिन्छु तपाईँलाई। यहाँ लेखेको छ, यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प। यो हरेक विश्वासीको लागि कुरा गरेको। अधीनता चाहिँ यो हृदयको मनोभाव हो, यो हृदयको चरित्र हो, अनि यो चाहिँ हरेक विश्वासीमा हुनुपर्छ। यहाँ कति पतिहरू हुन्छन् जसले आफूलाई परमेश्वरको अधीनतामा सुम्पेका हुँदैनन्, तर आफ्नो श्रीमतीलाई चाहिँ तिमी मेरो अधीनता हुनुपर्छ भनेर डिमान्ड गरेका हुन्छन्। खास त्यो डिमान्ड गरिने कुरा होइन। अहिले हामी हेर्नेछौँ, तपाईँको पति जस्तो सुकै भए पनि प्रभुको लागि प्रभुको तपाईँको लागि उहाँको इच्छा भनेको अधीनतामा सुम्पने हो। त्यो अहिले हामी हेर्नेछौँ यहाँ। त्यसैले अधीनता चाहिँ यो हरेक व्यक्तिको मनोभाव हुनुपर्छ, परमेश्वरको अधीनतामा सुम्प। अर्को चाहिँ यहाँ भनेको छ मण्डली अगुवाहरूको अधीनतामा सुम्प, हिब्रू 13:17 यहाँ लेखेको छ, सुन्न सक्नुहुन्छ यदि टिप्नु हुँदैछ भने टिप्नु चाहिँ होला। याकुब 4:7 चाहिँ परमेश्वरको अधीनतामा सुम्प भनेको छ नि, हिब्रू 13:17 चाहिँ यसरी भनेको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प। अधीनतामा सुम्पिनु परेको छ। त्यसैले परमेश्वर अनि मण्डली अगुवाहरूको कुरामा छ, त्यसको सेरोफेरोमा कुरा गरिएको छ। अनि त्यसपछि अझ उहाँ यो राष्ट्रव्यापी कुरा गर्नुहुन्छ। पहिलो पत्रुस 2:13 उहाँले के भन्नुहुन्छ भने, यहाँ लेखेको छ पहिलो पत्रुस 2:13, प्रभुका निम्ति आफूलाई मानिसको हरेक शासन प्रबन्धको अधीनमा सुम्प, चाहे राजाको अधीनमा किनकि उनी सर्वोच्च हुन्, चाहे शासकहरूको अधीनमा किनकि ती कुकर्मीहरूका दण्डका निम्ति र असल काम गर्नेहरूका प्रशंसाका निम्ति उनीद्वारा पठाइएका हुन्। त्यसैले राज्य सरकारको अधीनतामा सुम्प। त्यसैले अधीनता भनेको चाहिँ परमेश्वरसँग, मण्डलीको सेरोफेरोमा, पुरै राष्ट्रव्यापी देशको सेरोफेरोमा कुरा गर्नुहुन्छ। अनि जवानहरूलाई पनि भन्नुभएको छ, जवानहरूले सिक्नुपर्छ विशेष गरी, चाहे पुरुष चाहे स्त्री। त्यहाँ भनेको छ, हे यही प्रकारले हे जवानहरू, पहिलो पत्रुस 5:5 आफू आफूलाई प्राचीनहरूको अगुवाहरूको अधीनमा सुम्प। त्यसरी अधीनताको विषय धेरै फराकिलो विषय हो। हामी घरको सन्दर्भमा हेरिरहेको हुनाले हामी पत्नीहरूतर्फ केन्द्रित छौँ, तर जे सिद्धान्तहरू छ यहाँ जे हामी हुनु परेको छ यो हरेक विश्वासीको लागि हो। अनि पत्नी चाहिँ पतिको अधीनतामा मण्डलीले आफूलाई ख्रीष्टको अधीनतामा सुम्पे चाहिँ सुम्पिनुपर्छ। त्यसरी मण्डलीको चित्रण हुनुपर्छ। पहिलो कुरा हामीले हेऱ्यौँ भने त पहिलो कुरा के थियो? अधीनतामा रहनु कसको इच्छा हो? परमेश्वरको इच्छा हो। अब दोस्रो कुरा हामी विचार गरौँ। दोस्रो कुरा चाहिँ यो हो, ठिकसँग बुझिएमा अधीनतामा रहनु अति सुन्दर कुरा हो। यो ठिकसँग बुझियो भने अधीनतामा रहनु चाहिँ अति सुन्दर कुरा हो। दोस्रो कुरा हामी त्यो हेर्दैछौँ, ठिकसँग बुझिएमा अधीनतामा रहनु अति सुन्दर कुरा हो। यो अधीनता, यो अधीन भन्ने शब्द यहाँ जुन एफएसी 5:22 छ, एउटै पदमा दुईचोटि छ, हे पत्नीहरू प्रभुको अधीनमा रहे चाहिँ आफूलाई आफ्ना आफ्ना पतिको अधीनमा सुम्प। यो अधीन भन्ने शब्द चाहिँ ग्रिकमा दुईटा शब्द मिलेर बनेको शब्द हो। एउटा चाहिँ मुनि भन्ने अर्थ दिने शब्द छ त्यहाँ ग्रिकमा, अर्को चाहिँ राख्नु भन्ने अर्थ दिने शब्द छ। दुईटा शब्द, मुनि, राख्नु। त्यसैले त्यहाँ ओहदाको क्रम देखाएर छ, कोही छ जो चाहिँ अधिकारमा माथि छ अनि अर्को व्यक्ति छ त्यो अधिकारको मुनि आफूलाई राख्नु परेको छ। एउटा सिपाहीमा हुने जस्तै त्यहाँ दर्जाहरू हुन्छन् अनि माथिको दर्जाको मुनि आफूलाई राख्नुपर्छ तलको दर्जाहरूले। त्यसैले अधीनताको अर्थ चाहिँ के हो भने अर्को व्यक्तिको अधीनताको मुनि आफूलाई राख्नु, त्यो अधीनता भनेको। किनभने त्यो अधीन, त्यो नेतृत्व गर्ने मान्छेको जुन उद्देश्य छ, जुन दिशातर्फ गइरहेछ, जता उसले लगिरहेछ, त्यसमा आफूलाई सुम्पिनु, एउटै उद्देश्य राखेर। अब अधीनताको बारेमा यसलाई ठिकसँग बुझ्यो भने यो सुन्दर छ। यसको बारेमा हामी केही पदहरूबाट हेरौँ, अधीनताको अर्थलाई अझ फराकिलो बनाउन खोजौँ हामी। उत्पत्ति 16 जाउँ। यहाँ एकजना उदाहरण हामी हेर्नेछौँ, यो जिउँदो एउटा नमुना। उत्पत्ति 16 अध्याय। अनि अधीनता भनेको के हो हामी केही बुँदाहरूमा सिक्नेछौँ, केही पदहरूसहित। उत्पत्ति 16 अध्याय, यहाँ 16 अध्यायमा चाहिँ अब्राहमको पत्नी सारैले आफ्नो दासी हागारबाट सन्तान जन्माउनलाई अब्राहमलाई भन्छन् अनि अब्राहमले चाहिँ सारैको कुरा मान्छन्। हागार गर्भवती हुन्छ मान्छे, अनि त्योपछि के हुन्छ नि, उसले आफ्नो मालिकलाई हेर्ने दृष्टिकोण बदलिन्छ। अब अब्राहमको बच्चाको आमा म बन्ने भएँ, सारै होइन। उसले हेर्ने दृष्टिकोण यहाँ फरक हुन्छ। सारैलाई यो मन पर्दैन। अनि 6 पदमा हामी हेरौँ, 15:6 सारैले गुनासो गर्छिन् अब्राहमलाई, म तुच्छ ठानेको छु भनेर। 6 पद, तर अब्राहमले सारैलाई भने, हेर तिम्री दासी तिम्रै हातमा छ, तिम्रो दृष्टिमा जे असल छ त्यससँग त्यही गर। तिम्रो दासी हो, तिम्रै हातमा छ, जे गर्नु मन छ त्यो गर। अनि के हुन्छ, अनि सारैले त्यससँग कठोर व्यवहार गरिन्, तब त्यो तिनको सामुबाट के गरी भाग्यो। सारैले चाहिँ अब मालिक नै हो, हागार दासी हो, कस्तो व्यवहार गरिरहेछ? कठोर तरिकाले व्यवहार गरिरहेछ। के के गर्यो हामीलाई थाहा छैन, तर यति भयो कि भाग्नै पर्यो, पेटमा बच्चा छ तर भाग्नु पर्यो, बस्न सकेन हो। 7 पददेखि 9 पदमा चाहिँ अधीनता के हो सिकाउनुहुन्छ परमेश्वरले हागारलाई। अनि परमप्रभुका दूतले त्यसलाई, परमप्रभुका दूत भनेको चाहिँ प्रभु येशूको पूर्व देहधारी एउटा रूप हो। प्रभु येशू चाहिँ यहाँ परमप्रभुका दूतको रूपमा आइरहनु भएको छ। अनि कतिपटक मान्छेको रूपमा आउनुहुन्थ्यो अब्राहमका, कतिपटक परमप्रभुका दूतको रूपमा, अनि यहोवाको रूपमा यशैयाले देखे। प्रभु येशू पुरानो नियमभरि उहाँ देखिनु भएको छ। यहाँ पनि परमप्रभुका दूतको रूपमा आउनुभएको छ। त्यसलाई उजाड स्थानमा पानीको मुहाननेर सुरतिर जाने बाटोको मुहाननेर भेटाए। अनि उनले भने, सारैकी दासी हागार। त्यसैले परिचय दिइरहेछ, ए हागार भन्नुभएको छैन यहाँ, तिमी को हो सिकाउनु, तिमी को हो खास, सारैकी को हो तिमी? दासी हो। तिम्रो ओहदा बिर्सनु भएन यहाँ। सारैकी दासी हागार, तिमी कहाँबाट आयो र तिमी कहाँ जान्छौ? अनि त्यसले भने, म मेरी मालिकनी। त्यसैले स्वीकार गर्छ, हो मेरो मालिकनी हो, मेरी मालिकनी सारैको सामुबाट भागिरहेको छु। 9 पद अब हेरौँ, त्यो मालिकनी जसले कठोर व्यवहार गरिन्।
त्यो मालिकनी जसले भाग्नुपर्ने बनाए पेटमा बच्चा बोकेर भने। 9 पद, अनि परमप्रभुका दूतले त्यसलाई भने, आफ्नी मालिकनी कहाँ फर्केर जाऊ र आफूलाई तिनको अधीनतामा के गर? सुम्पिदेऊ। यहाँबाट हामी के सिक्छौँ भने अधीनता चाहिँ त्यो अधिकारीको सद्गुणमा आधारित कुरा होइन। राम्रोसँग तपाईँको यहाँ दिमागमा पसोस्, हृदयमा लिनुहोस्। अधीनता भनेको चाहिँ त्यो अधिकारीको सद्गुणको आधारमा गरिने कुरा होइन। मेरो पति राम्रो भएको भए, मेरो पति बुद्धिमान भएको भए, मेरो पति ठिक भएको भए म सुम्पने थिएँ, होइन। यहाँ त हागारलाई हेरौँ, हागारलाई भन्दै हुनुहुन्छ तिम्रो मालिकनी, खास यहाँ कारण पनि केही दिनु भएको छैन उहाँले। अधीनता सुम्पिदियो किनभने यो, किनभने त्यो केही कारण दिनुभएको छैन, यति भन्नुभएको छ, तिमी सारैकी दासी हौ, तिमी फर्केर जाऊ, अधीनतामा सुम्पिदेऊ। अनि वास्तवमा यो अधीनता शब्द र माथि जुन कठोर व्यवहार भन्ने शब्द छ, यो एउटै शब्द हो। उसको कठोर व्यवहार मुनि राखिदियो भने जस्तै, अथवा सुम्पिदेऊ आफूलाई, ऊ कठोर छ थाहा छ, तर सुम्पिदेऊ। त्यसैले अधीनता चाहिँ त्यो अधिकारीको सद्गुणमा आधारित कुरा होइन। अधीनता चाहिँ त्यो अधिकारीको दयाको व्यवहारमा आधारित कुरा पनि होइन। मेरो मालिक दयालु भए, मेरो अफिसको साउ दयालु भए म अधीनतामा सुम्पने थिएँ। मेरो पति दयालु भए, राम्रो भए, सद्गुणी भए, होइन। अथवा यो चाहिँ अधीनतामा सुम्पने पर्ने व्यक्तिको मुडमा फरक पर्ने कुरा नि होइन। हागार तिमीलाई मन छ जान, कस्तो लाग्छ, जाउँ जाउँ जस्तो लाग्छ कि होइन? मैले त जाऊ भनिहालेँ, तिमीलाई जाउँ जस्तो लाग्छ? त्यसरी सोध्नु भएको छैन। तिम्रो मुड जस्तो सुकै होस्, मन लागोस् नलागोस्, तिमी जानुपर्छ। त्यसैले खास अधीनता चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्ने कुराको कारणले हो, उहाँको इच्छा हो यो। केही फर्किने कारण पनि दिनुहुन्न उहाँले। दोस्रो पद पनि हामी हेरौँ, दोस्रो शमूएलमा जाउँ, दोस्रो शमूएल 22। यो अधीनतालाई बुझ्न खोजिरहेछौँ हामी। दोस्रो शमूएल 22। 22:45। दाउदको जीवनको अन्तिम समयतिर लेखिएको यो भजनमा भविष्यवाणी पनि छ, ख्रीष्ट येशूको राज्यको भविष्यवाणीहरू, उहाँ राजाको रूपमा आउने भविष्यवाणीहरू, तर यहाँ दाउदको आफ्नै कुराहरू पनि छ। दोस्रो शमूएल 22:45 अधीनताको अर्को अर्थ हामी देख्छौँ यहाँ। अधीनता भनेको के हो? 22:45, दोस्रो शमूएल 22:45, परदेशीहरूले आफूलाई मेरो अधीनतामा सुम्पनेछन्, सुन्न साथ तिनीहरूले मेरो आज्ञा पालन गर्नेछन्। यहाँबाट हामी के सिक्छौँ? अधीनता भनेको चाहिँ आज्ञाकारी हुनु हो। अनि खास आज्ञाकारिता चाहिँ अधीनताको प्रदर्शन हो। वास्तवमा मन नपर्ला भनेको मान्न, तर प्रभुको हृदय त्यस्तै छ। अधीनतामा सुम्पेको छौ भने आज्ञाकारी हो। तीतस 2 पनि हामी हेरौँ, तीतस 2। अनि खालि अधीनतामा सुम्पनु भनेको चाहिँ त्यो अधिकारीको आज्ञा मात्र होइन, परमेश्वरको आज्ञा पनि पालन गर्नु, उहाँको आज्ञाकारी हुनु पनि। तीतस 2 को 5 पदमा स्त्रीहरूलाई त्यही भन्नुभएको छ उहाँले। एक ठाउँ भन्नुभएको छ अधीनतामा सुम्पिदियो, तीतस 2:5 भन्नुभएको छ तरुण स्त्रीहरू चाहिँ के हुनुपर्छ? आत्मसंयमी, पतिव्रता, घर सम्हाल्ने, भला, आफ्ना आफ्ना पतिका के हुन्? आज्ञाकारी हुन। आज्ञाकारी परमेश्वरलाई मनपर्छ खास आज्ञाकारी मान्छेहरू। आज्ञा पालन गरेको मनपर्छ उहाँलाई, विद्रोह गरेको मन पर्दैन, आज्ञा पालन गरेको। अन्तिममा अर्को एउटा पद पनि हेरौँ हाम्रो यो भागको अन्तिममा, भजन सङ्ग्रह 68:30। त्यसैले अधीनता भनेको चाहिँ भजन सङ्ग्रह 68:30, अधीनता भनेको चाहिँ त्यो अधिकारीको सद्गुणमा भर पर्ने कुरा होइन रहेछ। त्यसरी हेर्न थाल्छौँ भने खास हामीले केही सिकेकै छैन। दोस्रो चाहिँ अधीनता भनेको आज्ञाकारी हो, आज्ञाकारिता हो। अनि तेस्रो हामी यहाँ यो भजन सङ्ग्रह 68 नै भनेर छ होला, 68:30, यहाँ पनि यो अधीनताको कुरा छ। तर यहाँ कसरी भनेको छ भने जबसम्म हरेकले चाँदीका टुक्राहरू लिएर आफूलाई अधीनतामा सुम्पिँदैन। यो पनि राज्यको कुरा भइरहेछ यहाँ, हजार वर्ष राज्य। पुरै पढौँ पहिला। तबसम्म निकालो घारीका पशुहरू जाति जातिका मानिसहरूका बाछाहरूको साथमा साँडीहरूको बथानलाई हप्काउनुहोस्, लडाइँमा खुसी हुने मानिसहरूलाई तितर बितर पार्नुहोस्। त्यसैले यहाँ चाहिँ के भइरहेछ भने हजार वर्ष राज्यमा त्यहाँ अधीनता हुनेछ, त्यहाँ येशू राजा हुनुहुनेछ, उहाँको अधीनतामा सुम्पिएको हुनेछ। अनि त्यो अधीनता कसरी देखाइएको हुनेछ भने यहाँ हुनेछ, जबसम्म हरेकले चाँदीका टुक्राहरू लिएर आफूलाई अधीनतामा सुम्पिँदैन। यहाँ अधीनताको बारेमा के सिक्छौँ भने पहिलो कुरा, तेस्रो कुरा भनौँ हाम्रो यो बुँदाहरूमा, तेस्रो कुरा अधीनता भनेको आदर हो। यहाँ चाँदीका टुक्राहरू लिएर आइरहेछ आदर गर्नलाई, यो चाहिँ आदर हो। राजालाई भेट्न आउँदा पहिला हाम्रो नेपालमा राजा हुनुहुँदाखेरि चाहिँ मुकुट लाएर, श्रीपेश यो मुकुट लाएर बस्नुहुन्थ्यो, अनि उहाँलाई के भन्छ त्यो भेट गर्नलाई जानु पर्थ्यो, अनि हातमा के उनीहरूले सिक्काहरू लिएर जान्थ्यो। अब त्यो धेरै रुपियाँ थिएन, तर त्यो आदर हो, त्यहाँ आदर देखाइरहेछ। अनि यहाँ चाहिँ भन्दै हुनुहुन्छ चाँदीका टुक्राहरू लिएर अधीन, त्यसरी आदर हुन्छ त्यहाँ, अधीनतामा आदर हुन्छ। त्यो व्यक्तिको व्यक्तित्वलाई ध्यान नराखिकन ओहदाको कारणले त्यहाँ आदर हुन्छ। अनि चौथो कुरा हामी अर्को के देख्छौँ भने अधीनतामा चाहिँ बलिदान हुन्छ त्यहाँ, भनेको अधीनता बलिदान पूर्ण हुन्छ त्यहाँ। यहाँ उनीहरूले चाँदीका टुक्राहरू लिएर आइरहेछ भने यहाँ केही दिइरहेछ उनीहरूले, केही दिइरहेछ उनीहरूले, त्यहाँ बलिदान हुन्छ, त्यहाँ केही खर्च लाग्छ, त्यहाँ केही खर्च पर्छ। त्यसैले अधीनताको बारेमा के सिक्छौँ भने चारवटा कुरा हामीले हेऱ्यौँ। अधीनता चाहिँ अधिकारमा भएको व्यक्तिको सद्गुणमा आधारित कुरा होइन, ऊ कति दयालु छ, कति बुद्धिमान छ भन्ने कुरामा आधारित होइन। यो चाहिँ परमेश्वरको आज्ञा र हाम्रो ओहदाको आधारमा हुने कुरा हो। दोस्रो, अधीनतामा चाहिँ आज्ञाकारिता हुन्छ है। ल ल म अधीनता सुम्पेछु तर भने चाहिँ मान्दिनँ भन्ने त मिलेन, त्यो कुरै मिलेन त्यो। तेस्रो कुरा, अधीनतामा के पनि हुँदो रहेछ, आदर हुन्छ, आदर। अनि यहाँ चाहिँ चाँदीका टुक्रा त्यहाँ दिएका छन् भन्ने कुरा। अनि चौथो कुरा चाहिँ अधीनता बलिदानपूर्ण हुन्छ। सजिलो छैन यहाँ, यो मूल्य चुकाउनु पर्छ, यहाँ बलिदानपूर्ण हुन्छ। अब अधीनताको बारेमा अरू फेरि नयाँ पाँचवटा सत्यताहरू छन्, त्यो चाहिँ हामी यसपछिको अर्को भागमा हामी हेर्नेछौँ। अहिले हामी भजनको लागि छोटो ब्रेक लिन सक्छौँ।